Coconut is my favorite.
मैले झन् मेरो फेभरेट बिस्किट ल्याएको त उसलाई चाहिँ कुन चाहिँ बोकौँ भन्दा चाहिँ जुनै भए पनि बोक न, ए जुनै भए पनि बोक भन्छ।
अब म कस्तो गलिरहेछ हेर है।
छ नि त हो। अब नानी बोक्नु मान्दैन, यस्तो बोक्नु मान्छ नि त। नानी बोकेर हिँड्यो भने त म यो सबै उठाइहाल्छु नि एकै तालमा हो।
हेलो गाइस, गुड मर्निङ, जय मसीह तपाईँहरूलाई। आज चाहिँ बुढाको बदली म भ्लग बनाउँदैछु। बुढाले चाहिँ नानी बोकिरहनु भएको छ नि त, किनकि आज चाहिँ नानीलाई हस्पिटल लगेर गएको। आज चाहिँ बिसन्चो भन्दा पनि जिउमा अलिअलि यस्तो थोप्ला थोप्ला यस्तो टाइपको निस्केको छ। अन्त मलाई चाहिँ डाउट डाउट लाग्यो हो। अनि त्यो भएर चाहिँ म चाहिँ हस्पिटल गएको नानी लिएर। मेरो हस्बेन्डलाई चाहिँ दोधार भएर के गरौँ के गरौँ भएर, किनकि म नानी बेसी बोक्नु सक्दिनँ हो। अब ड्युटी पनि जानै पर्ने आज हो। अब उहाँको चाहिँ डिसाइड भएको छैन के गर्नुहुन्छ, किन भन्दा नानी अलिक हेभी नै छ, त्यो भएको कारणले गर्दा। अन्त आज चाहिँ अब हस्पिटल गएर सौदाहरू किन्नुपर्ने छ, नानीलाई एक दुईवटा सामान पनि किनिदिनु पर्ने छ। आज दिनभरिको भ्लग चाहिँ सायद म बनाउँछु होला। मसँग यसरी रहेर हाम्रो भिडियोलाई माया गरिदिनुहोस् होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। आज दिनभरि मसँग बस्नुहोस् होला। के भन्नुहुन्छ बुढा? किल हाँस है मैले भ्लग बनाउँदा त।
बिहान चाहिँ गाइस यस्तो डरलाग्दो फगी लागिरहेको थियो होइन। अनि मैले चाहिँ अब आज लुगा सुक्दैन होला भनेर चाहिँ धुइनँ हो। तर हेर्नु नि घाम लाग्यो। अहिलेको मौसम चाहिँ कस्तो हुँदैछ भन्दा चाहिँ राति पानी पर्दैछ, बिहानभरि फगी हुन्छ, त्यहाँदेखि जस्तो अब 9-10 बज्छ त्यहाँदेखि चाहिँ घाम लाग्नु थाल्छ हो। अहिले पनि डरलाग्दो घाम लाग्यो। अब फेरि भरे बेलुका पनि पानी पर्छ होला है। है, राम्रो म एक प्रकारमा बिहान बिहान ए दिउँसो घाम लाग्नु, बिहान बेलुका बेलुका पानी पर्नु हो।
आज चाहिँ फेरि यस्तो एउटा भयो कि बिहान नै इन्सिडेन्ट। मैले चाहिँ नानी बोकिरहेको थिएँ, नानीले चाहिँ 3 दिन जस्तो भएको थियो, 2 दिन जस्तो भएको थियो टोइलेट नगरेको। एकैचोटि टोइलेट गरेँ होइन, काखमा काखमा खेलिरहेको थियो। अन्त चाहिँ अब टोइलेट गरेर चाहिँ फ्याँकिदिनु भनेको त ढाडसम्म लागेछ डल्लै भेष होइन। अन्त निकाल्दा त डल्लै ढाडमा लाग्यो होइन। नानीलाई चाहिँ बिहान चिसोमा चाहिँ नि अब पुसपास गर्दा कस्तो चाहिँ भएर नानी चाहिँ कक्रेर जिर्र गरेको नि, कति माया लाग्यो मलाई। त्यहाँदेखि हतार हतार, म त फेरि छिटो हतार पनि गर्नु जान्दिनँ होइन। बिचरा नानी जाडोले कस्तो कक्रिसक्यो होइन। अन्त हतार हतार गरेको कि बिचरा कति सन्तोकी छ हाम्रो नानी चाहिँ, रुएन धन्न, रुनु चाहिँ रुएन, सरसफाइहरू गरिदिएँ। अन्त अब चाहिँ गएको हामीहरू।
अहिले भन्छ गाइस हामी चाहिँ घर जाँदैछौँ नाम्चीबाट। हस्पिटल साथसाथै सपिङ गरिकन हामी चाहिँ फर्किँदैछौँ हो। यहाँनिर यो बिचरा नानी मामाको गाडीमा हो, सुमन दाजु पनि हुनुहुन्छ। सो हामी चाहिँ फर्किँदैछौँ। अब यस्तो छ सौदा हो, यस्तो सौदा बोकेर चाहिँ हामी पुग्नुपर्छ हो। यो चाहिँ गाइस मैले बोक्नु लगाएको होइन है, यो चाहिँ आफै बोकेको है। यहाँ चाहिँ यति बेसी सामान छ, यति बेसी गह्रौँ छ हो, ब्याग पनि यति बेसी गह्रौँ छ हो। अब नानी चाहिँ मसँग छ हो, छ नि त हो। अब नानी बोक्नु मान्दैन, यस्तो बोक्नु मान्छ नि त। नानी बोकेर हिँड्यो भने त म यो सबै उठाइहाल्छु नि एकै तालमा हो। अब यो त भ्लगमै जान्छ। पादिन्जेल भएको।
देऊ नानी, नानी देऊ, नानी देऊ।
नानी चाहिँ मसँग छ हो।
नानी देऊ।
साह्रो पर्यो।
नानी देऊ।
लु न लु, बोक न बोक, बोक्छु भनेको होइन।
नानी देऊ।
बोक्नु नि लु, बोक्छु भनेको होइन।
नानी देऊ।
बोक न। मलाई धम्की लगाएको नि त, धम्की होइन, म जसै गरेर पनि बोक्छु, जसै गरेर पनि बोक्छु भन्ने होइन। लु बोक न त। बोक न, जुन नानी म बोक्छु।
छुन्नु।
यस्तो छ नि त गाइस हो, नानी बोक्नु सक्दिनँ, नानी बोक्दिनँ कि बोक्दिनँ भनेको हो। आज दिनभरि मैले बोकेको नानी, एकछिन गाडीमा बोकेको हात दुखिको।
हेर नानीलाई।
बोक्नु सकेन हो यो निसाले, नानी नै बोकेर हिँड्यो। उसलाई बाध्य पऱ्यो क्या नानी बोक्नु, बोक्दिनँ बोक्दिनँ भन्दै थियो हो, बोक्नु बाध्य पऱ्यो। अब यो चाहिँ कति चाहिँ हेभी वेट छ अन्त। अघि मामाले त म सक्दिनँ रहेछु भनेको नि त हो। यो हेर्दा मात्रै यस्तो छ नि, यो हेभी वेट छ। ला हो, यहाँ अझै उयो छ हो, कस्तो बेसी छ वेट अन्त आम्बो।
अहिले चाहिँ गाइस, युनिसाले यहाँनिर अब बजारबाट किनेको सामानहरू थन्क मन्क गर्दैछ हो। बिहान धोएको लुगा पनि मजाले सुकेछ। आज घाम पनि मजाले लाग्यो। बिहान त फगी लागिरहेको थियो, तर दिउँसो चाहिँ घाम लाग्यो हो। सो त्यही भएर यहाँनिर उसले चाहिँ अब यहाँनिर सामानहरू किनेको थन्काउँदैछ हो। यो बोल पनि किनेको छौँ हामीले विशाल मार्टबाट हो। अन्त के के किनेको छौँ हो। नानीको लुगा पनि देखाइदिऊ। नानीको लुगा नयाँ किनेको अघि हामीले यस विशाल मार्टबाट किनेको हो। यो भेस्ट पनि छ, हाँ?
पन्जा।
पन्जा पनि छ हो। अन्त यहाँनिर बकेट छ, जग छ, छाता छ। आजको हाम्रो सपिङ हो। सब्जीहरू छ, ऊ बिस्किट छ हो।
यो चाहिँ not yours ल।
Yes, yes.
Not अँ।
50-50. 50-50.
ना।
नो, 50-50। कोकोनटको रहेछ झन्। आमामा, यता फेरि बाठी भइहाल्यो नि त हौ। ऊ आँखा त्यस्तै गरेको छ फेरि हो। एकजनाले मलाई कमेन्ट्स गरेको थियो कि तपाईँको भिडियो मनपर्छ, तर तपाईँको वाइफको आँखादेखि नै साह्रो डर लाग्छ भन्दै थियो हो।
मेरो जन्म आँखै त्यस्तो।
अन्त के आँखा चाहिँ के गरेको थियो?
मलाई यो आज यो बुढाले नि यो मलाई यो किन्नु नदिएको होइन, मलाई चाहिँ रिस उठेर होइन।
मलाई चाहिँ यस्तो चाहिँ युजलेस लाग्छ हौ कुनै
उसलाई चाहिँ युजलेस लाग्छ अरे नि त होइन।
वेस्टलेस लाग्छ यस्तो चाहिँ।
वेस्टेज लाग्छ अरे होइन। अब मलाई चाहिँ कस्तो निड भइरहेको थियो नानीले यस्तो गरेको त।
एट, निड होइन त्यो। भाइ युरियल, युरियल।
हो। चाहिँ छुनुको लागि।
छुनुको लागि। नाम यस्तो दामी युरियल छ हो, गड नेम, गडली नेम छ हो, तर आमाले बोलाउँछ छुनु। अब छुनुको मिनिङ के हो?
मायाले बोलाएको नि हो।
अनि मिनिङ के हो?
मिनिङ छैन, मायाले बोलाएको।
त्यस्तो हुँदैन कहिले पनि। Coconut is my favorite.
मैले झन् मेरो फेभरेट बिस्किट ल्याएको त उसलाई चाहिँ कुन चाहिँ बोकौँ भन्दा चाहिँ जुनै भए पनि बोक न, ए जुनै भए पनि बोक
अब म कस्तो गलिरहेछ हेर है। अन्त नानी बोकेको, घरदेखि बोकेको चाहिँ स्टिल अहिलेसम्म बोकेको अब हो।
यो धुनुपर्छ ल।
वाउ, फर्स्ट क्रप रहेछ है। खाइदिइहालौँ होइन एउटा?
न।
खाइदिउँ न।
खाइदिउँ।
खाउँ न हौ। गाइस, नानीको पन्जा हो, अर्को पनि थियो नि खोइ।
अँ, धुनुमा हाल्यो मैले।
ए हो, दुईवटा पन्जा लिएको हामीले, नुन हो, बोल पनि लिएको छ ऊ, स्टिल जुटहरू पनि लिएको छ, के के लिएको छौँ हामीले सामान है। युरियल चाहिँ खेल ल, तिमी एकछिन खेल, बाबा साह्रो थाक्यो तिमीलाई बोक्दा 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 हो। तिमी एकदम हेल्दी रहेछौ। 7.5 केजी भनेको कति हो? 7.5 केजी? अस्ति नाप्दाखेरि 6 केजी 700 ग्राम थियो, अहिले त 7 केजी 500 ग्राम पुगेको तिमी। अम्बो है। Praise the Lord.
सबैजनाले तिमी नानी बोक्दैनौ भन्छ, हाम्रो नानी बोक्नु पनि सक्नु पऱ्यो नि।
Praise the Lord. परमेश्वरलाई महिमा भएको होस्, तिमी हेल्दी छौ।
Same same colour.
Same same colour, same बोकेर चाहिँ सेम सेम कलर भन्नु अरे।
मलाई याद छैन साँच्ची। मैले त थपक्कै यस्तो हेरेँ, ए हुन्छ भनेर चाहिँ बोकेर हिँडेँ।
What a nonsense, one nonsense talk.
This is not your ल।
किन अन्त म चाहिँ के गर्नु? मेरो त तपाईँले अन्त परै उतै छोडिदियो। अब मलाई चाहिन्छ नि, किनभने त म बेसी हिँड्छु नि त, म ड्युटी जानुपर्छ, बजार जानुपर्छ, कहाँ जानुपर्छ हो।
यो पनि देखाउनु होला हौ यो त।
यो त नदेखाउँ। यो चाहिँ अब युनिसाको इनर हो, हो। मासु पनि लिएको छौँ आज चाहिँ हामीले, जुग्दो पाएन हो। सो मासु र हड्डी मिक्स गरेर लिएको छौँ हो। अस्ति चाहिँ यस्तै स्टिल जुट किनेको थियौँ होइन हामीले, यस्तो स्टिल जुट चाहिँ अस्ति चाहिँ हरायो हो, घर आइपुगेन, कहाँ गयो गयो हो। अन्त आज चाहिँ आइपुगेको छ घर। यी लथालिङ्गै छ है रुम गाइस, यी लथालिङ्गै। अब नानी भएको चाहिँ यस्तै हुँदछ रुम है। आहा, तिमीलाई यो चिसो भयो नि, मच्चा लगाउनुपर्छ ल।
म चाहिँ उही छ त, ऊ पिङ्क कलर।
मच्चा लगाइदिन्छु ल तिमीलाई मच्चा। गाइस, बिहान चाहिँ नानीको पन्जा नभएर चाहिँ यो लगाइ भएको है। जोगार भन्छ तर यसलाई चाहिँ, यसलाई चाहिँ देशी जोगार भन्छ, देशी जोगार।
नानीको पन्जा।
गुड।
यो तर
युनिसाले चाहिँ कति खान्छ अरे हेर्नु सक्नुहुन्छ है तपाईँले, अब यहाँबाट गेस गर्नु सक्नुहुन्छ हो, कति चाहिँ खाँदो रहेछ भनेर।
नानीले त कति खान्छ अन्त?
उसलाई चाहिँ अब नानी, इफ नानी रोयो भने चाहिँ नि उसको अप्सन चाहिँ बोक्नु होइन, उसको अप्सन चाहिँ दुध खुवाउनु मात्रै हो। नानीले दुध खाओस् नखाओस् होइन, अगाओस् नगाओस्, दुध चाहिँ दिएकै दिएको दिएकै है युरियल।
नानीलाई सिरानी लगाइदिएको अरे।
तिमीलाई कोही बेला त नानीले जबरजस्ती जिब्रोले ठेल्दा पनि दुध दिएको दिएकै गर्छ अब। अन्त नहोस् त हेल्दी है, है युरियल, हेल्दी नहोस् त है अन्त।
यत्तिको चाहिँ हुनु पऱ्यो नि है है। म चाहिँ यहाँनिर रेस्ट गरिरहेको छु। यस्तो पनि दुखिरहेछ, यस्तो पाखुरा पनि दुखिरहेछ हो। आज चाहिँ नानीलाई पनि बाफ फेर्छ कि हस्पिटलमा। आमामा झगडा गरेको गरेको हो। त्यहाँदेखि चाहिँ भेष र सुरुवालमा मात्रै आयो है, मजाले सुत्यो नानी मजाले।
गरम भएर नि उसलाई।
गरम। हाम्रो नानी चाहिँ चिसोमा पनि सुत्नु सक्दैन हो, गरममा पनि सुत्नु सक्दैन, ठिक्कै वेदर चाहिन्छ उसलाई।
आमा कस्तो छ अन्त? आमा कस्तो छ?
आमा कस्तो छ? आमा नर्खटी, अब आमै नर्खटी है, नर्खट नै भन्छ नि अब। त्यो एडजस्ट क्या हो गर्नु नसक्ने खालको क्या अब कुनै पनि कुरामा। अब हामी हो भने चाहिँ अब केही कुरा केही अब अनकम्फर्टेबल हुँदैछ भने चाहिँ हामी एडजस्टेबल हुन सक्छौँ नि त, केही कुरा मिलाएर एडजस्ट गरेर बस्नु सक्छौँ नि त। तर उसको केसेसमा चाहिँ छैन है। यस्तो हुनु पऱ्यो नि।
म एडजस्ट गर्नु लागि जन्मेको होइन।
हो, एडजस्ट गर्नुपर्छ हामी लाइफमा एडजस्ट गर्नु पनि सिक्नुपर्छ गाइस।
बेसी कम्प्रोमाइज गऱ्यो भने नि बेबी, बेबी बेसी कम्प्रोमाइज गऱ्यो भने नि।
कम्प्रोमाइज होइन, कम्प्रोमाइज गर्नुपर्छ होइन गाइस, कम्प्रोमाइज गर्नुपर्छ, तर हामी चाहिँ कतिचोटि चाहिँ एडजस्ट पनि गर्नु सक्नुपर्छ, लाइक पोटेटो है।
ओ पोटेटो त पोटेटो त उयो पो त, त्यसको घर नभएर त्यस्तो भएको त, जुनसुकैसँग मिल्दै हिँड्छ त्यही भएर।
किन के चाहिँ पोटेटो पोटेटो अबै घरको न कहाँ सन्दर्भ कहाँ पुऱ्यायो है।
अन्त त त्यसको यहाँ हेर्नु है,
तर जे होस् एकदम हाम्रो भ्युवर्सहरूलाई चाहिँ मन पर्दो रहेछ हो, हामीले भ्लग गरेको हो।
आज पनि धेरै भेटेको थियौँ हो।
अनि धेरै आज हामीले धेरै भेटेको थियौँ हो, अनि एकदम खुसी लाग्यो। अब कतिजनाले अब देविता युनिसा दिदी होइन, अब म तपाईँको भ्लग हेरिबस्छु त भन्यो, एकदम खुसी लाग्यो हो। अनि
होइन अब हामीसँग अब जतिजना भेट्नुहुन्छ नि बोल्नु खोज्नुहुन्छ या फिर हामीलाई बोल्नु न अप्ठ्यारो हुन्छ क्या हो।
तर हाम्रो अब जति सक्दो चाहिँ अब हामीलाई फलो गर्नु हुने होइन, हाम्रो भ्युवर्सहरू छ नि, यति मजाले अब क्या उहाँहरू बोल्नु हुँदो रहेछ देख्यो भने क्या, अब बोलिहाल्नु हुँदो रहेछ।
हाम्रो भिडियो मन पराइदियो भने
अनि सो गाइस तपाईँहरू जतिजनाले पनि भ्लग हेर्नुहुन्छ हामीलाई, सो बोलाउन नबिर्सिनु होला हो।
बोल्दा हुन्छ।
हामी एकदम बोल्छौँ, तपाईँहरूलाई रेस्पोन्स गर्छौँ होइन। अनि अब कतिचोटि चाहिँ अब हामी चिन्दैनौँ, किन भन्दाखेरि अब कति हुन्छ हुन्छ त्यो थाहा हुँदैन, तर यदि तपाईँले हामीलाई बोलाउनु भयो भने चाहिँ हामी अवश्य नै तपाईँहरूलाई रेस्पोन्स गर्नेछौँ है युनिसा।
हजुर आज पनि त्यस्तै भयो। अब एकजना दिदी हुनुहुन्थ्यो होइन, अब म चिनिनँ, बोलौँ कि नबोलौँ भयो उहाँलाई। अब हामी हाँस्यौँ मात्रै कि हाँस्यौँ मात्रै हामीहरू हेर्दै। अन्त हामीसँग बोल्नु हामी बोल्छौँ।
हामीलाई चाहिँ अब कन्फ्युज हुन्छ नि त के, अन्त त्यही भएर।
अब यस्तो हुन्छ नि, उनीहरू हाँस्यो भने हामी पनि अब अभियसली हामी जो पनि नचिनेको होस् चिनेको होस् हाँसेपछि हाँस्छै हाँस्छ होइन। अब उनीहरू बोल्नु खोजेको जस्तै गर्छ, अप्ठ्यारो हुन्छ क्या हामीलाई। त्यही भएर हामीसँग बोलिदिइहाल्यो भने चाहिँ
ठिकै छ। ल है, आज लाङ्स्या बनाऊ हो, खानुपर्छ लाङ्स्या।
मेरो बुढाले मासु बनाएको दिन त म त
मैले बनाएर दिएको त तपाईँलाई उता रम्फूमा हुँदा दिएको क्या, मिठो भयो बेबी मिठो भयो भनेर खाएको क्या हो। ए
त्यो कहिलेको हो, मैले बिर्सिसकेँ।
आठ मेरो चाहिँ नि प्रभुले चाहिँ नि मलाई चाहिँ यति बेसी क्या
अब यी नानीलाई सिरानी दिएको अरे, नानीले सिरानी खेलेर क्या।
मेमोरी पावर चाहिँ मेमोरी पावर र क्याचिङ पावर चाहिँ प्रभुले चाहिँ यस्तो दामी दिनुभएको छ क्या मलाई।
अब look look at look at
के भयो मुतेछ? नानीलाई सिरानी लगाइदिएको त चलेर सिरानी कहाँ पुऱ्यायो नि हौ, कहाँ पुऱ्यायो।
सुन्नु न, यो सिलानी हो नि तिम्रो। अन्त ए छो गर्नुपर्छ छोरा, ए छो ए छो।
अहिले चाहिँ गाइस अब हामी चाहिँ सुत्न गइरहेका छौँ हो। नानी अलरेडी सुतिसकेको छ, युनिसाले फोन हेर्दैछ। अनि सो म चाहिँ अब प्रेयर गरेर सुत्न आँटेको। सो आजको डिनर चाहिँ भर्खर भर्खर हामीले खाइसकेको भनौँ न, डिनर गरिसकेर मालमाथा धोइसकेर फेरि उहाँ फ्लासहरूमा पानी भरेर हो। सो म चाहिँ यहाँनिर अहिले बेडरुममा आइसकेको छु। सो अब भने चाहिँ हामी सुत्नेछौँ। सो आजको भ्लग तपाईँलाई मन पर्यो भनेर म आशा गर्छु। यदि मन पर्यो भने लाइक, सब्सक्राइब अनि सेयर, कमेन्ट्स गर्न नबिर्सिदिनु होला।